नमस्कार, welcome to my YouTube channel काजीको आवाज, र जसमा मैले आज पहिलो पटक काजीको कथा लिएर आएको छु। काजीको कथा श्रृङ्खलाको पहिलो कथा आरव र सियाको कथा। आरव र सियाको प्रेम कथा कुनै सुन्दर चित्र जस्तै थियो, रङ्गीन भावनाहरूले भरिएको। तर कहिलेकाहीँ बाहिरी कुराले मनमा शङ्का भरिदिन्छ, जसले प्रेमलाई बिस्तारै टुक्र्याउँदै जान्छ। केही गल्तीहरू सच्याउन सकिँदैन, केही ढोका एकपटक बन्द भएपछि फेरि खुल्दैन। हेर्नुहोस् यो भावनात्मक कथा, जसले तपाईलाई प्रेम, पछुतो र समयको मूल्य बुझाउँछ। आरव र सियाको प्रेम कथा कुनै सुन्दर चित्र जस्तै थियो, सुन्दर रङ्गहरू, सपना र बाचाहरूले भरिएको। उनीहरूले आफ्नो जीवन निकै सुन्दर बनाएका थिए, यो सोच्दै कि उनीहरूको प्रेम कहिले टुट्ने छैन। आरव निकै सहनशील व्यक्ति थिए। सियाको हरेक मुड र ससाना रिसहरूलाई बुझ्ने कोसिस गर्थे। तर समयसँगै सिया परिवर्तन हुँदै गइन्। कारण आरव थिएनन्, कारण थिए ती बाहिरी स्वरहरू, जसले बिस्तारै सियाको मनलाई विषालु बनाउँदै लगे। किन सधैँ तिमीले सम्झौता गर्नुपर्छ? तिमी अझ योभन्दा राम्रो पाउँछौ। ऊ तिमीलाई बुझ्दैन। सुरु सुरुमा त सियाले यी कुरा बेवास्ता गरिन्, तर ती शब्दहरू उनको मनमा जरा गाड्दै गए। हरेक सानो कुरा झगडाको कारण बन्दै गयो। मेसेजको लेट रिप्लाई, सानो गल्ती र आरवको मौनता, सबै कुरामा सियाले समस्या देख्न थालिन्। आरवले सम्झाउने प्रयास गरे, पुरानो माया फर्काउने प्रयास गरे, तर सिया आफ्नो अहङ्कारले अन्धो भइसकेकी थिइन्। एक दिन रिसको झोँकमा उनले डिभोर्स फाइल गरिन्। सोचिन् कि स्वतन्त्रता नै वास्तविक खुसी हो। सुरुमा डिभोर्सपछि जीवन स्वतन्त्र जस्तै लाग्यो। कुनै झगडा छैन, कुनै सम्झौता छैन, कोही रोक्ने टोक्ने छैन। तर बिस्तारै कठोर वास्तविकता महसुस हुन थाल्यो। उनलाई छोड्न सल्लाह दिनेहरू सबै आफ्नो जीवनमा व्यस्त भइसकेका थिए। उनले आफ्नै बुबाको घर फर्कने निर्णय गरिन्। तर त्यहाँ पुग्दा उनले महसुस गरिन्, अब त्यो घर उस्तै थिएन। उनी अब प्यारी छोरी मात्र थिएनन्, उनी एउटा डिभोर्स भोगेकी महिला थिइन्। समाजको नजर, मानिसहरूको चियो चर्चा र एक्लोपन, यी सबै कुराले उनलाई बिस्तारै कमजोर बनाउन थाले। उता आरव बिछोडले दुखी त थिए, तर हार मानेका थिएनन्। उनले हिम्मत गरेर आफूलाई सम्हाले। उनी घुम्न निस्किए, काममा ध्यान दिए, आफूलाई सुदृढ बनाए र जीवनमा अगाडि बढे। र एक साँझ बजारमा हिँड्दा उनले आरवलाई देखिन्। उनी फरक देखिन्थे, सशक्त, शान्त र खुसी। सियाले दौडिएर जान चाहिन्, माफी माग्न चाहिन्, एउटा अन्तिम मौका माग्न चाहिन्। तर ठिक त्यही बेला उनले देखिन्, आरव मुस्कुराइरहेका थिए, एउटा वास्तविक सन्तुष्ट मुस्कान। र त्यो क्षणमा उनले बुझिन्, केही ढोका एकपटक बन्द भएपछि फेरि खुल्दैनन्, केही गल्ती एकपटक भएपछि सुधार्न सकिँदैनन् र केही प्रेम एकपटक गुमेपछि कहिले फर्किँदैनन्। अन्तिममा उनी स्वतन्त्र थिएनन्, उनी केवल एक्लो थिइन् र आफ्नै गल्तीहरूमा अल्झिरहिन्।